हेलो नानीहरू, जाति नै छ? हेलो। ल, अब हामी सिक्नेछौँ आजको लेसन एक्सर्साइज 1.2 क्वेसन नम्बर 1 देखिको लिएर 7 कम्प्लिट हामी गर्नेछौँ। ठिकै छ हैन? हाम्रो lesson find the place value of, find the place value of. Number 1 मा छ find the place value of 2 in 4 1 2 8 4 7 3 0। यसमा प्लेस भ्यालु कति छ? म एन्सर डाइरेक्ट लेखिदिँदैछु। ल, यसमा place value 1 10 100 1000 10,000 lakh, 1 lakh, 2 lakh, 1 10 100 1000 10,000 lakh, 1 10 100 1000 10,000 lakh टक्कै। अब नम्बर बी को, यो नम्बर ए को भयो, नम्बर बी को म यहाँ गरिदिन्छु। 4 इन this number हो, 4 1 10 100 1000 10,000 lakh 10 lakh crore हो, 1 10 100 1000 10,000 lakh 10 lakh crore हो। प्लेस भ्यालु यहाँ लेखिदिइहालेँ हो। अब नम्बर सी को 0 in this number. र यसलाई हामीले सपोजिङ यो 2 लाख 2 लाख छ है, यो 4 करोड होला। 1 10 100 1000 10,000 lakh 10 lakh crore 4 crore। C को अलिकति अर्को प्रकारले गरिँदैछु। 0 0 इन this number, 0 को प्लेस भ्यालु कति हो त्यो हेर्दैछौँ। ल, 1 10 100 1000 10,000 lakh 10 lakh, 0 को प्लेस कति रहेछ? 1 10 100 1000 10,000 lakh 10 lakh। 0 into 10 lakh एन्सरमा 0 नै आउँछ, प्लेस भ्यालु 0। बुझ्यो होइन? सी को डी को पनि गरिदिँदैछु। डीमा छ 8 इन भनेको चाहिँ 8 को प्लेस भ्यालु अब हेर्नु है कति छ, 1 10 100 1000 10,000 लाख, यहाँ 8 यहाँ छैन, 1 10 100 1000 10,000 लाख, यसले गर्दा चाहिँ 1 10 100 1000 10,000 लाख। अब 8 इन्टु लाख 8 लाखै हुन्छ, 1 10 100 1000 10,000 लाख, यो हाम्रो एन्सर भयो। त्यस्तै प्रकारले यो पनि त्यसै गर्न सकिन्छ। 4 into 4 lakh, 4 crore in 4 into 4 crore यो नम्बर आएको हो। यसरी पनि गर्न सकिन्छ। नम्बर ई को गर्दैछु। नम्बर ई को 1 in this number, यो नम्बरमा 1 को प्लेस कति छ? 1 कहाँ छ? यहाँ छ हो। 1 इन्टु 1 10, 1 को प्लेस 10, 1 10 छ 10 हो। Place value of 1 in this number is 10। E अब एफ दिँदैछु। एफमा के छ? 3 इन this number, 3। अब प्लेस भ्यालु काउन्ट गरौँ। 1 10 100, 1 10 100 1000 10,000 lakh 10 lakh crore, 1 10 100 1000 10,000 lakh 10 lakh crore। अब यसलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। 3 1 जा 3, 1 10 100 1000 10,000 lakh 10 lakh crore। यसको 3 को प्लेस भ्यालु यो नम्बरमा कति रहेछ भन्दाखेरि चाहिँ 3 करोड। ल ओके, यो सकियो है। अब हामी क्वेसन नम्बर 2 हामी सल्भ गर्नेछौँ। अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 एक्सर्साइज 1.2 को क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के लेखेको छ? What is the place value of 6 in this number? Question number 2 को म सल्भ गरिदिन्छु। त्योभन्दा अगाडि यो माथिको अलिकति होमवर्क म दिन पर्यो।
यहाँनिर क्वेसन नम्बर 1 को ए देखिको लिएर एफसम्म, ए देखि लिएर एफसम्म छ। एफदेखि नै मैले कन्टिन्यू गर्दैछु, क्वेसन थपिदिएको छु, ठिकै छैन? भन्दैछ होला यो बल्ल बल्ल सक्यौँ अब कत्र भनेर, तर हामी जति प्र्याक्टिस गर्यो त्यति हामीलाई प्र्याक्टिस हुने हो। G H I G, G H I F G H, यहाँदेखि I J भन्नुपर्ने यो दुईवटा नम्बर थपिएछ, जे के एलसम्म छ। ल यो जस्तो छ नम्बर त्यस्तै लिएर यहाँनिर सल्भ गर्दाखेरि हुन्छ। ल कतिवटा छ फाल्टो एक्स्ट्रा? 1 2 3 4 5 6 7 8, 8वटा, 8 questions is for you. This is homework for you. ल अब हामी क्वेसन नम्बर 2 सल्भ गर्नेछ। Question number 2, what is the place value of 6 in number? म 2 को डाइरेक्ट यहीँ सल्भ गरिदिँदैछु। ल अब हेर्नु, 6 लेख्यो, त्यहाँदेखि 1 10 100 1000 10,000 lakh 10 lakh रहेछ, इन्टु 1 10 100 1000 10,000 lakh 10 lakh, यसरी लेखेपछि सजिलो हुन्छ। त्यहाँबाट यो 6ले यो 1 मात्रै इन्टु गर्नुहोस्, 6 1 छ 6, अरू जति रहेको डिजिट छ 1 2 3 4 5 6, 1 10 100 1000 10,000 lakh, कतिवटा छ 0? 1 2 3 4 5 6, 1 2 3 4 5 6। यो भयो। यो भनेको चाहिँ तपाईँको के हो भने चाहिँ place value of 6 in this number is 6, 1 10 100 1000 10,000 lakh 10 lakh, 60 lakh भयो, बुझ्यो होइन? र क्वेसन नम्बर 2 को पनि सकियो। एउटा होमवर्क म दिइरहेको छु ल, होमवर्क फर you. यो क्वेसन नम्बर 2 सिकेपछि तपाईँले पनि सिक्नु पर्यो, त्यसले गर्दा वाट ल यो चाहिँ तपाईँको लागि ल, यो नम्बर 2बाट यो चाहिँ त question for you. What is the place value of 5 in 27540027? ल अब हामी क्वेसन नम्बर 3 मा जानेछौँ। अब क्वेसन नम्बर 3 मा लेखेको छ, find the difference between the place value of 2 fours in 26454932। अब हेर्नु है, एउटा 4 को प्लेस भ्यालु अफ 4, डिफरेन्स भनेको चाहिँ घटाउने हो। यो म क्वेसन नम्बर 3 को गरिदिँदैछु। प्लेस भ्यालु अफ 4 सबभन्दा पहिला ठुलो चाहिँ हामी लिन्छ ल, यो 4 लिउँ हो, 4 इन्टु अब प्लेस भ्यालु कति रहेछ त? 1 10 100 1000 10,000 lakh, ल ल्याक रहेछ, 1 10 100 1000 10,000 lakh। यसको कति आउँदो रहेछ? 4 lakh, 1 10 100 1000 10,000 lakh। अर्को पनि छ 4, हो कि नै भने त यो सक्यो, अब यो 4 रह्यो हो। यसको चाहिँ म यहाँ लेख्दैछु, तल लेख्दैछु 4। यो 4 को प्लेस भ्यालु म पढेको छु 1 10 100 1000, ठिक छ, अन्ली 1000, 1 10 100 1000। अब यसको हेर्नु 4 1 छ 4, थाउजन्डको प्लेसमा हुनुपर्छ, 1 10 100 थाउजन्डको प्लेसमा यसरी हो। डिफरेन्स भनेको चाहिँ what is the difference भन्यो भने चाहिँ यो दुईवटा नम्बरलाई हामीले सबट्र्याक्ट गरेर डिफरेन्स पाउँछ। We obtain difference just by subtracting the given number. 0 minus 0 0, 0 minus 0 0, but we cannot subtract 4 from 0, therefore we borrow 1 from the existing 4. Then the number becomes 10. 10 minus 4 6, 10 minus 4 6. This number get converted automatically in 9. 9 is written as 9 because nothing in between them, and this number has already been converted into 3, किन यो नम्बर अघि उताबाट बोरो भएर गएको छ। The difference यहाँनिर लेखेको छ, म एन्सर लेखिदिँदैछु, DIFFERENC, difference is 396000। यो भयो हाम्रो एन्सर। अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के लेखेको छ? Write the following numbers in expanded form.
नम्बर 4 को सल्भ गर्नुभन्दा अगाडि म पनि तपाईको लागि क्वेसन नम्बर 3 बाट होमवर्क दिँदैछु। क्वेसन नम्बर 3 बाट homework, find the difference between, find the difference, find the D I F F E R E N C difference between 5s in 5 6 2 5 2 4 0 1। यसमा मैले अघि जसरी गरेर देखाएको छु, you have to follow the same method, okay? अब क्वेसन नम्बर 4 को यहाँनिर छ, write the following numbers in expanded form. Expanded form यसलाई हामीले कसरी एक्सपान्डेड फर्ममा लेख्छ, म क्वेसन नम्बर ए को देखाउँदैछु। क्वेसन नम्बर ए मा चाहिँ के छ, 3 5 8 3 9 7 2 4 हो। अब म नम्बर ए को एक्सपान्डेड फर्ममा देखाउँदैछु। 1 10 100 1000 10,000 lakh 10 lakh crore 3 crore. 1 10 100 1000 10,000 lakh 10 lakh crore 3 crore. यो 1 10 100 1000 10,000 lakh 10 lakh, 10 lakh means 50 lakh, 50 1 10 100 1000 10,000 lakh. यो के छ, 1 10 100 1000 10,000 lakh 10 lakh crore. यो 50,000 50,000 1 10 100 1000 10,000 lakh है, 50 लाख होला हैन, लाख 10 लाख। अर्को छ यो पनि लाख होला, 1 10 100 1000 10,000 lakh 8 lakh, 1 10 100 1000 10,000 lakh 8 lakh. उता नआँटेको यहाँ मुनिबाट म गर्दैछु। 8 लाख कहाँ छ, 30,000 30 भयो है, थाउजन्डको तिनवटा जिरो हुन्छ, 30,000। त्यसको बादमा 7,000 30,000 फेरि 9,000 छ, 9,000 यो नछोडिकन जाने हो, 9,700 720 and 4। यो भयो क्वेसन नम्बर 4 को ए को, यो 4 को ए हो को भयो, एक्सपान्डेड फर्म भयो। अब 5 को सरी 4 को ए, 4 को B, not A B. I will do question number A and B, A and B not A and E गरिदिन्छु। ई अलिक साह्रो छ होला जस्तो लाग्यो। अब यहाँ ई को हेरौँ expanded form, 1 10 100 1000 10,000 lakh 10 lakh crore 9 crore छ। 1 10 100 1000 10,000 lakh 10 lakh crore। त्यसको बादमा 0 0 लाख हैन, 0 10 lakh 0 lakh 0 thousand 0 thousand हैन। यो जिरोको केही लेख्नु पर्दैन, एकैचोटि हामीले सरी 7 यो लेखेन बुझेन होला, यो देखेन होला है। अब हामी सल्भ गर्नेछ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को ए म सल्भ गरिदिँदैछु। तपाईँले यो क्वेसन देखिहाल्नुभयो, 35839724 हो। यसलाई कसरी हामीले सम्बोधन गर्ने, कसरी how to pronounce हैन, how to call this number. 1 10 100 1000 10,000 lakh 10 lakh crore यसरी पढ्नु पर्यो। 3 अनि यहाँदेखि उता कतिवटा जिरो छ त्यही काउन्टिङ गरेर लेख्दा भइहाल्छ। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 3 crore। 7वटा जिरो एउटा नम्बरको पछि जब आउँछ, जब when a number is followed by 7 digit zero then crore। त्यसको बादमा 50 लाख, 50 लाखको कतिवटा हुन्छ, यो 50 भइहाल्यो। 1 2 3 4 1 2 3 4 अथवा 50 लाख। त्यसको बादमा 8 लाख, 8 1, 10, 100, 1000, 10,000, lakh हो, 8,30,000, किनभने 1, 10, 100, 1000, 10,000, 30,000, थाउजन्डको तिनवटा जिरो हुन्छ, यो 30 भइहाल्यो, 30,000। त्यसको बादमा 30,900, 900 कि 9,000, 9,000। त्यसको बादमा 700, 700। त्यसको बादमा
24,
20 प्लस 4, बुझ्यो होइन?
4 Yes.
ल, अब नम्बर बीको 6, कतिवटा जिरो छ? 1, 2, 3, 4, 5, 6, 7, 1 2 1 2 3 4 5 6 7, यसलाई 6 क्रोर होइन? 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore. अब ल्याकमा आयो, ल्याकमा 75 ल्याक छ। 75 ल्याकमा पहिला यसमा 70 ल्याक हुन्छ, 70, त्यहाँदेखि 1 2 3 4 5, 1 2 3 4 5, त्यसको बादमा 5 ल्याक हुन्छ, 1, 10, 100, 1000, 10,000, lakh, 5 lakh, त्यहाँबाट 90,000, 1, 10, 100, 1000, 10,000, त्यसको बादमा 300, 380 and 2। सक्छ है?
Yes, sir.
अब क्वेसन नम्बर 3को, क्वेसन नम्बर सी, क्वेसन नम्बर सीको म गरिदिँदैछु। 2 क्रोर है, 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 2 crore भनेपछि कतिवटा जिरो हुन्छ क्रोरको? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, क्रोरको 7वटा जिरो हुँदो रहेछ होइन?
Sir.
अब नेक्स्टमा 50 ल्याक, 50 ल्याकको सिधै सिक्सवटा छ, 1 2 3 4 5 6, 50 lakh, 3 lakh, 3 lakh कतिवटा हुन्छ? फाइभवटा, 1 2 3 4 5। त्यसको बादमा 3 ल्याकको 65,000, 60,000, 0 0, चारवटा जिरो हो, 60,000, फेरि 5,000 हो, 110 and 6, बुझ्यो?
Yes, sir.
र मैले एदेखिको लिएर सीसम्म सल्भ गरिदिइसकेको छु, नानीले गर्नु पर्यो डिइएफ, बुझ्यो होइन? डिइएफ जीको म थपिदिँदैछु क्वेसन 7345602 5 G, एचमा लेख्दैछु 892936845, बुझ्यो होइन?
Yes, sir.
H, आईमा 89392110। अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर Question number 5।
5.
Question number 5को तपाईँले देख्नुहुँदैछ, म एउटा गरिदिन्छु, त्यो देखेर तपाईँले सबै गर्न सक्नुहुन्छ। Write the following numbers in short form, होइन?
Yes, sir.
Write the following number in short form. Number A को गरिदिँदैछु। सबभन्दा पहिला हामीले प्लेस भ्यालु लेखेको राम्रो हुन्छ, जस्तै 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 10 crore। यसको मुनि मुनिबाट लेखेको राम्रो हुन्छ। 3 कसको प्लेसमा छ? 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore। क्रोरको मुनि 3 रहेछ, कुरा बुझ्यो?
Yes, sir.
अब 4को place value 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, 10 लाखको मुनि 4 रहेछ, ठिकै छ? अब यो 3को प्लेस 1, 10, 100, 1000, 10,000, 10,000 यहाँ छ है।
Yes, sir.
3, 5,000 यो थाउजन्डको प्लेसमा, 300को प्लेसमा छ, 80 10को प्लेसमा, अनि 6 चाहिँ 1को प्लेसमा छ।
Yes, sir. 10.
र जसको मुनि यो आएन डिजिट, त्यसको मुनि 1 लगाइदिने, उता चाहिँ पर्दैन हामीले फर्स्टमा चाहिँ, कुरा बुझेन?
Yes, sir.
गर्दा सर्ट फर्म क्वेसन नम्बर 5को ए को सर्ट फर्म यो भयो, बुझेन?
Yes, sir.
अब 5को बी पनि म गरिदिन्छु, त्यहाँदेखि बाँचेको तपाईँ आफै गर्नुहोस्।
Yes, sir.
अब मैले अघि भनिहालेँ, यही प्लेस भ्यालु हेरेर हामी लेख्नु सक्छ।
Yes, sir.
1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore।
5 चाहिँ लेख्नुपर्ने रहेछ हामीले क्रोरको प्लेसमा।
Yes, sir.
हैन? 8 अब 1, 10, 100, 1000, 10,000, लाख, लाखको प्लेसमा हामीले 8 लेख्नुपर्ने रहेछ। ठिकै छैन?
Yes, sir.
अब 6 हामीले थाउजन्डको प्लेसमा लेख्नुपर्ने रहेछ, 2 हन्ड्रेडको प्लेसमा अनि 8। त यो 10को प्लेसमा छैन, 0 लगाइदिनु पर्यो। यसको बिचमा केही पनि छैन।
Yes, sir.
0 लाउनु परेन। 10,000मा छैन रहेछ, लाउनु पर्यो। 10 लाखमा पनि छैन, 0 लाउनु पर्यो। गर्दाखेरि नम्बर बीको सर्ट फर्म पनि मैले सकिदिएँ, बुझेन?
Yes, sir. Yes, sir.
अब तपाईँले गर्नु पर्यो नम्बर सी एन्ड डी, बुझेन?
Yes, sir.
Okay, अब म सल्भ गरिदिँदैछु क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा छ, compare each of the following pair of number using this and this type of sign। भनेपछि यो दुईटा नम्बर कुन चाहिँ ठुलो छ? यो side, left hand side number, right hand side number, which is greater? Greater means ठुलो नम्बर। म लेख्दैछु 357 412, बिचमा बक्स छ, ठिकै छ, बक्स छ। 1541378। ल, अब यहाँनिर यो बक्समा को ठुलो छ, म त्यो लगाउने। म यो लगाउन सिकाउँछु पहिला। यो 9, यो 8 अरे, यसको बिचमा एउटा बक्स छ अरे, हो। अब को ठुलोमा कसरी लाउनु? यो नम्बर ठुलो छैन, 8भन्दा ठुलो। 9 is greater than 8, therefore म यो साइन लाउँछु, यसरी लाउँछु, हो। गर्दाखेरि यो तिखो छ नि, तिखो भाग सार्प, यो चाहिँ स्मलपट्टि लगाउनुपर्छ, बुझ्यो होइन? अब यहाँको हेरौँ, सबभन्दा पहिला प्लेस भ्यालु चेक गरौँ। फर्स्टको नम्बर है, यो 1, यो 3। फेस भ्यालु त 3 ठुलो, तर प्लेस भ्यालु चाहिँ हेरौँ है त। 1, 10, 100, 1000, 10,000, lakh, 3 lakh रहेछ। 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh। 3 लाखभन्दा ठुलो 10 लाख हो, त्यसले गर्दा राइट ह्यान्ड साइडको नम्बर ठुलो। म लगाउँछु यस्तो, सानोको लागि यस्तो, ठुलोको लागि यस्तो लगाउँछ, होइन? मेरो कुरा बुझ्यो? अब नम्बर बीको, ए को भयो, नम्बर बीको। नम्बर बीमा छ 8759438 मा बक्स छ। राइटपट्टि नम्बर छ 875 938। अब यहाँनिर फर्स्टको प्लेस भ्यालु चेक गरौँ। 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh। 8 चाहिँ 10 लाखको प्लेसमा छ। 1, 10, 100, 1000, 10,000, lakh, lakh मात्रै छ। लाख ठुलो कि 10 लाख ठुलो? 10 लाख ठुलो होइन? त्यसले गर्दा यतापट्टि यो चाहिँ यस्तो गरेर यस्तो बढाएर जाने, ठुलो नम्बर हो, ठुलो। नम्बर बीको पनि सकियो। नम्बर सीको सल्भ गर्ने छ हामी। नम्बर सीमा के छ? 35192, 35192, 570, 570। यतापट्टि छ राइट ह्यान्ड साइडमा 31927053। कमा पनि थ्रीको बादमा टु टूवटा लगाइदिउँ यहाँनिर, टु टूवटा। अच्छा, अब देखौँ यहाँनिर 3, यहाँ पनि 3। के को प्लेसमा छ? क्रोरको प्लेसमा छ। तपाईँले गर्न सक्नुहुन्छ 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 3 crore, 3 crore बराबरी भयो। अब ल्याकमा प्लेस ल्याकको कम्पिटिसन गरौँ है त, यो दुईजनाको है त। ल, 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh। यो 5 चाहिँ 10 लाखको प्लेसमा छ। 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh। 19 lakh र 51 लाख को ठुलो हुन्छ? 51 लाख ठुलो हुन्छ। ल, यहाँ पनि मैले लगाइदिएँ, ठिकै छैन? अच्छा, नम्बर डीको, नम्बर डीमा के छ? 46120053, कमा, कमा, कमा। ल, बिचमा के छ? बक्स छ। राइटपट्टि म लेख्दैछु नम्बर डीको 53540091। अब हेरौँ यहाँ प्लेस भ्यालु चाहिँ र 4 एन्ड 5को हेरौँ।
1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 4 crore। यता छ 1, 10, 100, 1000, 10,000, lakh, 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 4 crore। यता 5 करोड। को ठुलो भयो? 5 ठुलो भयो। 5 crore, 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 4 crore भन्दा 5 करोड ठुलो। ल, लगाइदिए यता हो। अब नम्बर डी, अब नम्बर ई को म सल्भ गर्दैछु। नम्बर ई को तपाईँले देख्नुभयो, नम्बर ई को नम्बर छ 8787351902। उता छ राइट ह्यान्ड साइडमा 87513421। अब हेरौँ, कम्पेयर गरौँ यसलाई। फर्स्टमा 8 8 छ, बराबरी हो, तर प्लेस भ्यालुमा बराबरी छ कि छैन? प्लेस भ्यालु बराबरी छ कि छैन? Let us count. 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 8 crore। 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 8 8 crore, बराबरी भयो। जब बराबरी भयो, अब फेरि यसको नेक्स्ट नम्बर कम्पेयर गर्नु पऱ्यो। यहाँ पनि 7 7 छ, पनि बराबरी भयो, चेक नगर्दा हुन्छ। अब नेक्स्ट नम्बर चेक गर्नुहोस्, कतापट्टि ठुलो भयो? 3 ठुलो या 5 ठुलो? 5 ठुलो छ हो, बुझ्नु भएन? ल, नम्बर डी। अब नम्बर डीसम्म मैले, नम्बर डीदेखि ईसम्म मैले सल्भ गरिदिएको छु। ई अब एफ, जी एन्ड एच तपाईँ आफै गर्न सक्नुहुनेछ, ठिकै छैन? तपाईँ आफै ट्राई गर्नुहोस्, तपाईँको एन्सर राइट हुनेछ। र त्योभन्दा अगाडि यहाँ माथिको तपाईँले राम्रोसँग ध्यान दिनुहोस्, त्यसको बादमा तपाईँलाई यो सल्भ गर्न आइहाल्नेछ। ओके, अब हामी सल्भ गर्नेछौँ find the successor of। Successor भनेको तपाईँ बुझ्नुहुन्छ होला। सक्सेसर भनेको जस्तो 10को सक्सेसर हुन्छ 11, होइन? 100को सक्सेसर हुन्छ 101 हो। बुझ्नुभयो मेरो कुरा? त्यसले गर्दा हामीले सक्सेसर निकाल्दाखेरि चाहिँ यो एक्जिस्टिङ नम्बरसँग प्लस 1 गर्नुपर्ने रहेछ, हाम्रो आइहाल्छ, बुझ्यो होइन? अब तपाईँले यो क्वेसन नम्बर 7को 1, क्वेसन नम्बर 7को म 1 सल्भ गरिदिँदैछु। सक्सेसर निकाल्ने हो भने चाहिँ हाम्रो कति छ नम्बर? 9825, 9825799। यसमा हामीले के गर्नु पर्यो? प्लस 1 गर्नु पर्यो। 9 प्लस 1 10, यहाँबाट 1 जाँदैछ, यो प्लस गर्दा यो पनि 10, 10को 0, फेरि 1मा जाँदैछ, यो नम्बर भयो 8 8, यो 5289 गर्दाखेरि सक्सेसर हाम्रो एन्सर आयो 9825800। यो के निस्केको? सक्सेसर निस्केको। कति नम्बर क्वेसनको? क्वेसन नम्बर 7को 1मा लेखेको सक्सेसर। स्पेलिङ तपाईँलाई याद छ सक्सेसर, त्यसले गर्दा तपाईँले लेख्नुहोस् सक्सेसर is, यो त रफ हो, 9825800 हो। यो तपाईँले बुझ्नुभयो होला सक्सेसर। अब नम्बर बीको पनि एउटा म गरिदिन्छु। नम्बर बीमा के छ? नम्बर बीमा 20510009 प्लस 1। यो 1 चाहिँ हामीले एकदम राइटपट्टिको उताको लास्टको मुनि लेख्नु पर्यो। तपाईँले यो वानहरू यता उता यता उता लेख्यो भने चाहिँ र जोड्यो भने चाहिँ रङ हुन्छ। 9 प्लस 1 10 भनेपछि यो 1 यता जाँदा वानै भयो हो। 0को 0, यो 0को पनि 0, 1को 1, 5को 5, 0को 0, 2को 2 गर्दाखेरि 7को क्वेसन नम्बर यो ए हो, यो बी। नम्बर तपाईँले जस्ताको त्यस्तै लेख्नुहोस्। त्यहाँदेखि हाम्रो एन्सर आयो सक्सेसर is number हाम्रो छ 20510010। सक्सेसर कसरी आउँदो रहेछ? जब हामी एउटा नम्बरमा प्लस 1 गर्छौँ, त्यसको नेक्स्ट नम्बर हामी पाउँदो रहेछौँ। ल, क्वेसन नम्बर 7 को ए र बी मैले सल्भ गरिदिएको छु। अब सी तपाईँ आफै ट्राई गर्नुहोस् हो, तपाईँ ट्राई गर्नुहोस्। डी को म गरिदिन्छु। ल, क्वेसन नम्बर डी, 7 को डी म गरिदिँदैछु। ल, क्वेसन नम्बर 7 को डी, 7 को डी यहाँनिर के छ? 7 को D, the greatest 7 digit number. Greatest 7 digit number कस्तो हुन्छ? 9 9 9 हुन्छ। 9 युज गर्नुपर्छ। 1 2 3 4 5 6 7, 7 डिजिट नम्बर भनेको छ। अब यसको सक्सेसरको लागि यहाँ रफमा जाउँ हामी। रफमा 9 9 9 9 9 9, 1 2 3 4 5 6 7। अब यहाँनिर 1 प्लस गरेपछि एन्सर कति आउँछ? 9 प्लस 1 10, 10 को 0 हो, 10 को 0, यो हुन्छ 10, यो पनि 10 हुन्छ, यो पनि 10 हुन्छ। यहाँबाट 1 गएको गएकै हुन्छ नि त होइन, 10 हुन्छ, यो पनि 10 हुन्छ। ल सरी, 10 10 10 10 10 10, लास्टमा यो पनि 10 हो। भनेपछि सक्सेसर is कति हुने रहेछ? 1 10 100 1000 10,000 lakh 10 lakh crore, 1 10 100 1000 10,000 lakh 10 lakh crore। यसको सक्सेसर यति हुँदो रहेछ। यो हाम्रो एन्सर। क्वेसन नम्बर 7 को डी पनि मैले सल्भ गरिदिएँ। भनेपछि the greatest 8 digit number, greatest 8 digit number पनि तपाईँको के हुन्छ? नम्बर 9999, त्यसमै अझै एउटा थप्यो भने भइहाल्छ। यो तपाईँ आफै गर्नुहोस्। ल, अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 देख्नुहुँदैछ होला clearly. Find the predecessor of. Question number 8 को ए म सल्भ गरिदिँदैछु। प्रिडेसेसर भनेको बुझ्नुहुन्छ होला, म तपाईँलाई यहाँ बुझाउँदैछु यताबाट। सपोज 10 को प्रिडेसेसर, यसको अगाडि कुन चाहिँ नम्बर आउँछ? 9 आउँछ हो। जस्तै 12 को प्रिडेसेसर के आउँछ? 11 आउँछ। त्यसको मतलब 100 को प्रिडेसेसर के आउँछ? 99 आउँछ, एउटा कम्ती आउँछ। भनेपछि के गर्नु पर्यो? हामीले -1 गर्नु पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो, 1 घटाउनु पर्यो। ल, म अब यहाँनिर नम्बर कति दिएको रहेछ, म रफमा यहाँ गरिदिँदैछु। 735, कतिवटा 0? 1 2 3 4 5 हो, ठिकै छैन? 1 2 3 4 5। ल, अब म यहाँ -1 गर्दैछु, प्रिडेसेसर आइहाल्छ। We cannot subtract 1 from 0, हामी सब्ट्र्याक्ट गर्न सक्दैन, यहाँबाट बोरो गर्छ। 10 भइहाल्छ, 10 minus 1 9। All the 0 digit automatically becomes 9, 9, this also 9, this also 9, तिनवटा डिजिट 9 भइसक्यो, यो पनि 9, यो चाहिँ 4 भइसकेको छ। This number is no longer 5 but 4, 4 as it is, 3 is as it is, 7 is as it is. ल, हाम्रो successor is CCC successor, sorry successor predecessor 8 को ए, therefore predecessor is यही नम्बर भयो ल, 7 3 4 9 9 9 9, कतिवटा 9? 1 2 3 4 5, 1 2 3 4 5 9 हाम्रो एन्सर। ठिकै छ। प्रिडेसेसर यसरी निकालिन्छ। गर्दाखेरि यसको प्रिडेसेसर यो आउँछ। यो नम्बरको अगाडि के थियो भनेर सोद्धाखेरि चाहिँ यो नम्बर थियो भन्ने कुरा हो, बुझेन? अब 8 को बी म गरिदिँदैछु। 8 को बीमा छ नम्बर 98563110। यसमा पनि हामीले -1 गरेपछि यो नम्बरको प्रिडेसेसर हामीले पाइहाल्छ।
10 minus 1 9, यो नम्बर बिकेम 0, यो 1, यो 3 6 5 8 9। किन यो जस्ताको त्यस्तै यहाँ सार्यो भन्दा यसको मुनि सब्ट्र्याक्ट गर्ने कुनै नम्बर छैन, भनेपछि जस्तो छ त्यस्तै लेखिने। ल, अब प्रेडेसेसर is हाम्रो नम्बर यही भयो 98563109, यो हाम्रो नम्बर। ल, अब नम्बर सी को तपाईँ आफै ट्राई गर्नुहोस्, नम्बर डी को म सल्भ गरिदिँदैछु। ल, 8 को डीमा छ number, the smallest 8 digit number. The smallest 8 digit number कस्तो हुन्छ? 1 0 1 2 3 4 5 6 7, 8 डिजिट भनेको छ, 8 डिजिट पुग्यो। 1 2 3 4 5 6 7। स्मलेस्ट 8 डिजिट नम्बर भनेकोले चाहिँ यसले हामीले 1 युज गर्नु पऱ्यो, त्यहाँदेखि 0 0 0 यसरी लेख्नु पऱ्यो। अब यसको प्रेडेसेसर के हुन्छ म हेरौँ है त। 1 0 0 0 0 0 0 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8। अब माइनस 1 गरिदिउँ, यो 9 हुन्छ। अब 1 2 3 4 5, पाँचवटा 9 चाहिँ अटोमेटिकली छ, 1 2 3 4 5। त्यसको बादमा यो यहाँबाट पनि 1 उता बरो भएको थियो, यो 9 गर्दाखेरि प्रिडेसेसर is 9। कतिवटा? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 वटा। यो हाम्रो एन्सर, यो हाम्रो एन्सर। ल, क्वेसन नम्बर डी को एन्सर प्रेडेसेसर is. ल, अब नम्बर डी यो ई को पनि म सल्भ गरिदिँदैछु। 8 को E, the smallest 7 digit number, त्यही हो, यो पनि एउटा 0 कम्ती गरिदिनु बस भइहाल्छ। 1 2 3 4 5 6 7 हो। यसको पनि प्रेडेसेसर अब यहाँनिर 1 2 3 4 5 6 7 माइनस 1 गरिदिउँ बस। यहाँबाट हामी 10बाट बरो गर्दैछ 1, यो 10 हुन्छ, 10 माइनस 1 9, अरू सबै नम्बर 9 हुन्छ। 1 2 3 4 1 2 3 4, यो पनि 9 भइहाल्छ। गर्दाखेरि हाम्रो एन्सर हुन्छ predecessor is 9 1 2 3 4 5 6 1 2 3 4 5 6, छवटा 9 भयो। हामी कसरी कल गर्छौँ यो नम्बरलाई? 1 10 100 1000 10,000 lakh 99 lakh 99,000, sorry, 1 10 100 1000 10,000 lakh 9,99,999। बास भयो है। मैले नम्बर ई 8 को ईसम्म सल्भ गरिदिएको छु र तपाईँले पनि एक दुईवटा म तपाईँलाई होमवर्क दिँदैछु। ल, यहाँनिर तपाईँलाई होमवर्क दिएको छ यहाँदेखि मुनि, write the predecessor of the following, write the predecessor of the following. तपाईँलाई म यहाँ देखाउँदैछु, देख्नुभयो होला राम्रोसँग क्लियरली हैन। Write the predecessor of the following, number A देखिको लिएर एफसम्म तपाईँको लागि होमवर्क यो तपाईँले सल्भ गरेर पठाउनु होला। र अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा arrange the following number in ascending order. Ascending order means स्मलेस्टदेखिको ठुलो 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 ठुलोमा एन्डिङ हुने। ल, अब क्वेसन नम्बर 9 को म ए गरिदिँदैछु। यो नम्बर धेरै लामो नम्बर छ, 1 10 100 1000 10,000 lakh 10 lakh। तर यो कमा मारेको देख्दाखेरि चाहिँ हामीलाई लाग्छ यो चाहिँ इन्टरनेसनल प्लेस भ्यालु सिस्टमको हो। यो कुरा बुझ्यो होइन? इन्टरनेसनल प्लेस भ्यालु सिस्टमको नम्बर हो यो चाहिँ। यो 100 को प्लेसमा छ, 1, यो थाउजन्ड मिलियन हो। 1 million, 1 million, 1 million, 1 million छ, सबै 1 मिलियन हो, बुझ्यो होइन?
Yes, sir.
1 million. Second digit यो थाउजन्ड होइन, 100,000, 100,000, 100,000, 100,000, सबै बराबरी रहेछ। यसको बादमा अझै 100,000, 97 है, 87 को ठुलो? 97 ठुलो होइन? त्यसले गर्दा अझै सानो यता गयो 97, यो 97 बराबरी भयो होइन?
Yes, sir.
97, यहाँ 77, 97, 77, 87, 77 सबैभन्दा सानो है।
Yes, sir.
त्यसले गर्दा यसले जित्यो 1 लाख ए 1,147,387। यो चाहिँ सबैभन्दा सानो 40, 77 सबैभन्दा सानो होइन? यसको बादमा 77 भन्दा 87 अलिक ठुलो है। अब यो सक्यो यसरी हो। अब अर्को नम्बर आयो 1 मिलियन होइन, 497 र 87 को ठुलो?
Yes, sir.
87 ठुलो हुन्छ है।
Yes, sir.
487,000 भन्नुपर्छ होइन, 320। अहिले दुईवटा हुँदैछ यी भर्खर हो।
Yes, sir.
अब अलिक ठुलो 87देखिको 97 है।
40. Yes, sir.
87देखिको 97, यता 97 सक्यो होइन? जम्मा नम्बर अब चारवटा मात्रै छ नि त, एउटा दुईवटा तिनवटा चारवटा हो, दुईवटा भयो। अब हाम्रो अर्को रहेछ, अर्को 97 भन्दा 87, यो 97 1487 होइन?
Yes, sir.
यहाँ 87, यहाँ 97, 1 लाख ए 1 मिलियन अन्त 497, 497,000 भन्नुपर्छ है।
Yes, sir.
655। Last number
1 million.
दुईवटा एउटै रहेछ है।
Yes, sir.
कुन चाहिँ कुन कुन हो? यो र यो होइन?
Yes, sir.
1 lakh 1 million होइन?
Yes, sir.
1 million, 1,497,322। अच्छा, त कतिवटा नम्बर भयो? 1 2 3 4 बस हो। ल अब नम्बर बी, क्वेसन नम्बर 9 को बी, बीको हामी हेरिहालौँ है।
Yes, sir.
सबैभन्दा प्लेस भ्यालु त पहिला चेक गर्नु पऱ्यो होइन?
Yes, sir.
2 million, 2 million, 2 million, 2 million, चारटै बराबरी भइहाल्यो।
Yes, sir.
अब नेक्स्ट हेऱ्यो भने चाल पाउँछ 6, यहाँ पनि 6 6 6, यहाँसम्म पनि सबै बराबरी।
Yes, sir.
अब थाउजन्डको प्लेसमा 5 5 हेर्नु पऱ्यो है, सबै 5 5 5 5 सब बराबरी रहेछ है।
Yes, sir.
अब थाउजन्डको प्लेसमा अर्को थाउजन्ड, टूको प्लेसमा 2, चारवटाको पछाडि 2 2 2, यो पनि सबै बराबरी भयो।
2. Yes, sir.
अब हन्ड्रेडको प्लेसमा हेरौँ, 100, यहाँ चाहिँ सानो पाइयो है।
Yes, sir.
100, यता 100मा 8, यता 6 भनेपछि यो चाहिँ सबैभन्दा सानो पाइयो।
Yes, sir.
गर्दाखेरि अब हाम्रो हुन्छ 2,600
52,000.
52,000, सबै त त्यति नै छ।
Yes, sir.
त्यहाँदेखि 83, 83 हो।
Yes, sir.
ल यसरी भयो। 83 भन्दा ठुलो अलिकति कुन चाहिँ हुन्छ? 100मा 83, त्यहाँदेखि 803 हो, 609, 103, 103 ठुलो सानो है।
Sir. Yes, sir. Yes, sir.
कि ठुलो हेर्दैछौँ हामीले, यता डिसेन्डिङ अर्डर होइन?
No, sir.
सबैभन्दा ठुलो हेर्नुपर्छ त होइन?
Descending order.
ओ 652, 652 होइन?
Yes, sir. 103.
यो त बिग्रेको छैन होला, बिग्रियो?
No, sir.
बिग्रेको छैन है। यो त सानोबाट गऱ्यो, ए एसेन्डिङ अर्डर है यो।
Yes, sir.
Ascending अर्डरमा यो 8 0 8 3, यो सक्यो एउटा।
3.
अब 083 भन्दा अलिक ठुलो 103 है।
103.
2,652,103 semicolon. त्यसको बादमा 103, त्यसको बादमा 609 है।
Yes, sir.
2,652,609। अब एउटा मात्रै रह्यो, त्यो चाहिँ हो कुन चाहिँ हो?
803. 800.
सेमिकोलन 2,652,803 गर्दाखेरि क्वेसन नम्बर 9 को ए र बी एसेन्डिङ अर्डर भइसकेको छ।
803.
It's done for you and homework for you is number C, D, E N आफै गर्ने, राम्रोसँग बुझ्यो होला। ठिकै छ? ल, अब हामी क्वेसन नम्बर 10 लगालग हामी क्वेसन नम्बर 10 हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 10 को ए है। अब यहाँ रहेछ arrange the following number in descending order. Descending order भनेको चाहिँ ठुलो नम्बरबाट सुरु हुन्छ, सानो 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 हुँदै सबैभन्दा सानो स्मलेस्टमा एन्डिङ हुनु पर्यो, समाप्ति हुनु पर्यो, बुझ्यो होइन?
Yes, sir.
भनेपछि हामी सबैभन्दा ठुलो नम्बर खोज्नु पर्यो, ठिक छ?
Yes, sir.
You have to look for biggest number, largest number. 3 3 3 3, ठिकै छ? सबै बराबरी भयो। अब नेक्स्ट हेरौँ, 4 4 4 4, सब बराबरी भयो त्यो पनि हो। 3 र 4 त लेखिराख्दा पनि हुन्छ, बराबरी नम्बर होइन? अब
7 7
7 7 7 7 सबै बराबरी भयो।
Yes, sir.
यो बराबरी भयो भने लेख्दा भइहाल्यो हो। 7, अब 3 हो, 7 3, यता पनि 3, यता पनि 3, यता पनि 3, त्यो पनि लेख्दा भइहाल्यो, एउटा कमा लाग्यो होइन?
Yes, sir.
अब पाँचवटाको पछाडि पनि 8 होइन, 8, यसको 9, यसले यो ठुलो भयो 9, अझै पाँचवटाको पछाडि यता 0 होइन, यता 9, 100को प्लेसमा 7 मात्रै छ हो, यता पनि 100को प्लेसमा 7 छ, भनेपछि 9 सबैभन्दा ठुलो आउने रहेछ है हो, 9 0 8। अब 9 0 8, 7 0 9, 7 0 8, 8 4 2,
7 0 9,
8 4 2 ठुलो है, त्यहाँदेखि त 7 3 4 7 3 8 4 2 ठुलो हो, अलिक सानो 7 0 8, अन्त ए 7 0 9, त्यहाँदेखि 7 0 8 है। ल यहाँ कोलोन लगाइदिएँ, सेमी कोलोन 3 4 7 3, 3मा त कमा लाग्नुपर्छ, यहाँ कमा लाउनु बिर्सेको छ है बुकमा। 4 7 3 7 0 9, फेरि अर्को नम्बर छ 3 4 होइन 3 4 7 3, त्यहाँदेखि 7 0 8 हो। गर्दाखेरि biggest number, smaller smaller smaller, and the last smallest, बुझ्यो होइन? गर्दाखेरि क्वेसन नम्बर 10 को ए पनि तपाईँको लागि भइसक्यो, बुझ्यो होइन? अब क्वेसन नम्बर 10 को बी, 10 को बी म गरिदिँदैछु। 10 को बीमा छ नम्बर 7 7 7 7, सबै बराबरी भयो, लेखिदिँदा भयो है पहिल्यै। 4 4 4 4, त्यो पनि बराबरी भयो, लेख्दा हुन्छ। 3 थर्डमा 1, यो चाहिँ मिलेन है, स्मलेस्ट नम्बर यहाँ हो कि 3 हो, यहाँ पनि चारवटामा 3 होइन, 1 2 3 4 3 नै छ यहाँ पनि हो है। 1 2 3मा 3, यहाँ 1 छ हो। अब 3 3 चेक गर्ने बेला भयो, 3 1, यहाँ यो त 1 3 सानो भइहाल्छ, 3 1 बराबरी भयो, यहाँ 1 3 सानो भयो। अच्छा, 1 10 100 1000 हैन, 1 10 100 1000, यहाँ 3 भयो, 7 4 सबै बराबरी, 3 7 7 7 3 3 4 4 सबै भइसक्यो। अब 4 3 हैन, 4 1 को ठुलो, 4 3 4 1।
4 3.
अब 4 1 4 1 दुईटा बराबरी हुँदैछ, त्यसलाई मात्रै विचार गर्नु है। 4 1 3 1 3 त्यो पनि बराबरी भइसक्यो।
4 1 3.
Sir.
1 3 1 3 बराबरी भयो। अझै गऱ्यो भने चाहिँ 7 यहाँ 8, 8 ठुलो है,
Yes, sir.
Yes, sir.
केले गर्दा यो 7 4 7मा कमा 7 4 1 3 कमा 8 7 6 8 7 6 अलिक ठुलो सक्यो एउटा नम्बर हो।
8 7 6. Yes, sir.
योभन्दा अलिक ठुलो चाहिँ 7 4 1 3 कमा 7 8 6 हो है।
Yes, sir.
Yes, sir.
हामीले सानो नम्बर लियो, ठुलो नम्बर लियो,
ठुलो।
ठुलो।
ठुलो लियो है।
Yes, sir.
किनभने चाहिँ 7 4 3 1, अब 7 4 1 3 ठुलो नम्बर लिएछ त हामीले त, यो भुल भयो है हो।
Yes, sir.
अब हामी सल्भ गर्नेछ क्वेसन नम्बर 10 को बी।
B.
10 को बीमा छ हाम्रो के छ भन्दाखेरि चाहिँ अब मिलियनको प्लेसमा हेरौँ, 7 मिलियन 7 7 7 सब बराबरी भयो
Yes,
Yes, sir.
होइन।
sir.
सबैभन्दा ठुलो खोज्नु पऱ्यो होइन,
Yes, sir.
Yes, sir.
यो लेख्दै गरौँ। अब मिलियन 100 थाउजन्डको प्लेसमा हेरौँ, 4 4 4 4 रहेछ हो।
4 4 4.
Yes, sir.
Yes, sir.
अब
3.
131 होइन, 431, 31 र 13 को ठुलो?
31 31
31.
21.
31 नै ठुलो नि होइन।
Yes, sir.
Yes, sir.
भनेपछि 31 अर्को पनि छ, 31 13, भनेपछि 31 ठुलो रहेछ है।
13.
Yes, sir.
Yes, sir.
4 3 1.8। अब 8 7 31 31 को फेरि एकपल्ट चेक गर्नुपर्छ। 8 7 6 7 8 6 को ठुलो भयो?
8 7 6.
7 7 6.
8 7 6 छ, 8 7 6। त्यसको बादमा चाहिँ यो फेरि 7,000,431 नै हो, तर 431 हो।
Yes, sir.
त्यहाँदेखि चाहिँ 7 8 6 हो।
6. Yes, sir.
Yes, sir.
दुईवटा एउटै एउटै हो यो।
No, sir.
31 31 7 8 8 7 6, यो चाहिँ 7 8 6 हो।
Yes, sir.
यो दुईवटा भइहाल्यो। अब 13 वाला चेक गरौँ है एउटा हो।
Yes, sir.
7 4 1 3, 7मा कल हुन्छ 4 1 3।
4 1 3.
अर्को चाहिँ 13 वाला 8 7 6 ठुलो, 7 8 6 ठुलो, कुन चाहिँ? 7 8 6 ठुलो है।
8 7 6. Sir, 8 7 6.
त्यसले गर्दा 7 8 6 यो भइगयो।
8 6
अब
Sir, 8 7 6.
8 7 6 है, 8 7 6, 8 7
Yes, sir. 8 7 6.
6.
6 होइन,
Yes, sir.
Yes, sir.
Yes, sir.
बिग्रिने हो। 8 7 8 6, यो 7, यो 8 7 6 है।
Yes, sir.
Yes, sir.
यो काटौँ ल, यो काटौँ ल। यहाँ को ठुलो छ?
8 7 6.
876 हुनुपर्छ है।
Yes, sir.
Yes, sir.
7 4 1 3, त्यहाँदेखि
7 4 1 3
8
8
8 7
7 6.
7 6, लास्टमा चाहिँ यो हुन्छ है।
6. Yes, sir.
Yes, sir.
7 4 1 3 7 8 6।
9 4 3 7 8 6.
सबैभन्दा ठुलो नम्बर, अलिक सानो नम्बर, सानो, सबैभन्दा सानो स्मलेस्ट नम्बर हो।
Yes, sir.
Yes, sir.
र Question number 10 को पनि ए र बी को तपाईँको अगाडि भइसकेको छ र बाँचेका नम्बर सी डी ई तपाईँ आफै गर्नुहोला।
Yes, sir.
ठिकै छ?
Yes, sir.
Yes, sir.
Okay. अब हामी क्वेसन नम्बर 11, यो तपाईँले सी डी ई सक्नुभयो होला गरेर। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा छ तपाईँको by using 0 2 4 5 and 6 write all the smallest and the greatest number of 6
Greatest number.
Digit.
digit। यो पुरा सजिलो छ। क्वेसन नम्बर 11 को म सल्भ गरिदिँदैछु।
नम्बर 11 को हामीले नम्बर युज गर्नु पर्ने अरे 0, 2, 4, 5 एन्ड 6। कतिवटा नम्बर दिएको रहेछ हामीलाई?
5।
1, 2, 3, 4, 5वटा नम्बर दिएको रहेछ। We are given 5 number. तर यो 5वटा नम्बर युज गरेर चाहिँ ग्रेटेस्ट नम्बर बनाउनु अरे 6 डिजिटको। ल, ग्रेटेस्ट नम्बर बनाउनु हो भने चाहिँ हामीले चाहिँ कसरी बनाउनु पर्छ भनेको चाहिँ ग्रेटेस्ट नम्बर दुईटालाई युज गर्न सक्छ यसरी दुईपल्ट, बुझ्यो होइन?
Yes, sir.
त्यसो गर्दा अलिक सानो 5 4 2 0, बुझ्यो होइन एन्सर?
Yes, sir.
ल, यो तपाईँको answer 1 2 3 4 5 6 digit greatest digit number भन्नु त 655 6,65,420 हो यो एन्सर, बुझ्यो?
Yes, sir.
ल, अब होमवर्क पनि त मैले दिनु पऱ्यो होला। क्वेसन नम्बर 11 को होमवर्क फर you. Question यही हो त, अलिकति नम्बर म डिजिट चेन्ज गरिदिन्छु ल।
Yes, sir.
0 नगरेर म लाउँदैछु 3 7 4 6 8, 1 2 3 4 5, पाँचवटा नम्बर छ। 6 डिजिटको नम्बर बनाउनु पर्यो, बुझ्यो होइन कुरा?
Yes, sir.
ल, अच्छा, यहाँनिर स्मलेस्ट पनि रहेछ हो। हाम्रोमा ग्रेटेस्ट चाहिँ भइसक्यो, अब यो भयो ग्रेटेस्ट नम्बर, बुझ्यो होइन?
Yes, sir.
अब smallest number, smallest number, smallest number, यही नम्बर युज गरेर स्मलेस्ट नम्बर कसरी हुन्छ? जिरोबाट स्टार्ट गऱ्यो भने चाहिँ रङ हुन्छ, कुरा बुझ्यो?
Yes, sir.
Smallest digit यो 2 छ, 2 हो। त्यहाँदेखि यो जिरोलाई दुई खेप गर्न फाइदा कि अझै स्मलेस्ट भने चाहिँ जिरोलाई 2 टाइम्स गर्यो भने चाहिँ स्मलेस्ट हुन्छ, बुझ्यो होइन?
Yes, sir.
0 0, त्यहाँदेखि 4 हो, 5 6, बुझ्यो?
5. Yes, sir. Yes, sir.
जिरोबाट स्टार्ट गऱ्यो भने चाहिँ के रङ हुन्छ भन्दाखेरि यो चाहिँ करेक्ट एन्सर हो, कुरा बुझ्यो होइन?
Yes, sir.
अब हेर्नु, यसलाई चाहिँ हामीले यसो नगरेर 0 2 5 6 त हुन्थ्यो होइन?
Yes, sir.
0 2, अच्छा अर्को 0 2 4 5 6, सबैभन्दा स्मलेस्ट मैले अगाडि त राखेँ, तर 1 2 3 4, 4 डिजिट नम्बर मात्रै भयो यो, बरोबर?
Yes, sir.
हामीलाई चाहिँ भनेको छ 6 डिजिट नम्बर। कति भनेको छ? 6 डिजिट भनेको छ, त्यही कारणले गर्दा ल यसको पनि स्मलेस्ट र ग्रेटेस्ट बनाउनु पर्यो नम्बर। ल ओके, क्वेसन नम्बर 11 सकिएको छ। अब हामी क्वेसन नम्बर 12 अब हामी सल्भ गर्नेछ क्वेसन नम्बर 12।
Yes, sir.
Question number 12 म पढेर सुनाउँदैछु। Write the greatest and smallest 7 digit number without repeating a digit. हामीले ग्रेटेस्ट कति डिजिटको नम्बर बनाउनु पर्यो?
7।
7 डिजिटको नम्बर बनाउनु पर्यो विदाउट रिपिटिङ अ डिजिट। कुनै डिजिटलाई पनि रिपिट गर्न पाइएन, बुझ्यो होइन?
Yes, sir.
अघि हामीले 11को सल्भ गर्दै गर्दा हामीले कुनै डिजिटलाई रिपिट गर्दै थियो, त्यसैलाई दुई खेप लेखेर मिलाउँदै थियो हामीले, होइन?
Yes, sir.
अब भने डिजिट रिपिट नगरिकन 12को क्वेसन नम्बर 12को ए म सल्भ गरिदिँदैछु। एमा रहेछ यो number 1 2 3 4 5 6 7 digit, 7 डिजिटै रहेछ, 7वटै डिजिट दिएको छ हामीलाई।
Yes, sir.
बहुत आसानी से, भेरी इजिली, होइन? 9 7, त्यहाँदेखि 6, त्यहाँदेखि 5 छैन है, 4 3 2 1, 1 2 3 4 5 6 7 डिजिटको नम्बर भयो, बुझ्यो होइन?
9 4, Yes, sir.
कमा मारिदिउँ दुई दुईवटामा। ल, 97,64,321 भइहाल्यो, बुझ्यो होइन? 7 Digit number.
Yes, sir.
अब नम्बर बीको म सल्भ गरिदिँदैछु। नम्बर बीको कति छ? सबैभन्दा बिगेस्ट नम्बर यहाँ 7 है, 7 त्यहाँदेखि 6, त्यहाँदेखि 5, 7 6 5 4 3 2 0, तिनवटा।
6, 5, 4, 3, 2, 0.
ल यो नम्बर यो कमा होइन है। ल ल अब यहाँ हेर्नु, यो पनि 7 डिजिट नम्बर भयो, 1 2 3 4 5 6 7 डिजिट।
Yes, sir. 5, 6, 7.
ल सकियो है।
Yes, sir.
ल अब म पनि होमवर्क दिउँ। ल हुन्छ, यहाँनिर क्वेसन नम्बर 12 को ए र बी मैले सल्भ गरिदिएको छु र त्यो राम्रोसँग बुझेर मैले होमवर्क तपाईँलाई पनि दिएको छु। मैले पनि क्वेसन नम्बर ए र बी र के गर्नु भनेर सोधेछ होला यहाँनिर। Write the greatest 7 digit number नै हो विदाउट रिपिटिङ डिजिट। यो अघि राम्रो सिकेको छ, त्यही हेरेर गर्दा भइहाल्यो, बुझ्यो होइन?
Yes, sir. Yes, sir.
अब हामी क्वेसन नम्बर 13 सल्भ गर्नेछ।
13. 13.
क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा लेखेको रहेछ, write the greatest and the smallest 8 digit number using all the following digit, you may repeat the digit.
13.
हो, 8 डिजिट नम्बर हामीले बनाउनु अरे। यहाँ भएको नम्बरलाई चाहिँ कुन चाहिँलाई चाहिँ रिपिट गर्दाखेरि चाहिँ ग्रेटेस्ट पनि हुनसक्छ, कुन चाहिँलाई चाहिँ रिपिट गर्दाखेरि स्मलेस्ट हुनसक्छ, बुझ्यो होइन?
1, 2, 1, 2, 3, 4, 5, 6, 7. Yes, sir.
ल 8 डिजिट नम्बर अरे, तर यहाँ हामीलाई दिएको छ कतिवटा, 1 2 3 4 5 6 7 मात्र हो।
7, 2, 3, 4, 5, 6, 7.
अब ग्रेटेस्ट नम्बर म 13को ग्रेटेस्ट नम्बर म गर्दैछु। ल
Yes, sir.
Greatest कति डिजिट नम्बर, 8 डिजिट
Number 3, number
number. अब हेर्नु यहाँ सबैभन्दा ठुलो 7 छ हो, 7लाई नै पहिला लेख्यो भने फाइदा छ है।
7, 2, 8. Yes, sir. Yes, sir.
ल 8 छ, 8 है, 8, अर्को पनि 8 दुईपल्ट गर्यो, त्यहाँदेखि 7 8 7, त्यहाँदेखि
Yes, sir. 8. Yes, sir. 4, 4, 3, 2, 1, 0.
4 4 3 2 1 0, 1 2 3 4 5 6 7 8, 8 digit number भयो है Greatest.
8. Yes, sir.
अब स्मलेस्ट चाहिँ यहाँ छ SMALLEST, smallest 8 digit number, 8 digit number.
L E S T. Smallest 8 digit number.
यसैलाई हो, कहाँ छ, यहाँ छ है।
Sir. Yes, sir.
ल अब हेरौँ है त, यहाँ नदेख्ने रहेछ, अलिक माथि सारौँ। ल देख्दैछ है अब Smallest 8 डिजिटमा।
Yes, sir.
अच्छा, यसमा स्मलेस्टमा त सबैभन्दा स्मलेस्ट चलाउनु अरे 0, 0बाट त 8 डिजिट हुँदैन, 1 चलाउनु पऱ्यो है।
Yes, sir.
Let us use 1, त्यहाँदेखि रिपिट यसरी गरिदिउँ है, 0 0 हो, 1 1 हुन्थ्यो होला, त्योभन्दा चाहिँ सानो चाहिँ 0 नै हो होइन, 0 दुईपल्ट।
0, 0. Yes, sir. Yes, sir. Sir, 2, 2, 1, 2.
त्यसको बादमा 1
Sir, 2.
है, अब 2 है, 2, त्यहाँदेखि 3
Yes, sir. 3, 3, 3, 4,
3 4, त्यहाँदेखि 7 8 हो,
4, 7, 7, 8,
7 8, 1 2 3 4 5 6 7 8, टक्क 8वटा 8 डिजिट नम्बर बन्यो।
8, 3, 4, 5, 6, 7, 8.
ल यो पनि correct answer greatest digit number भयो, यो स्मलेस्ट डिजिट नम्बर पनि भयो, बुझ्यो होइन?
Yes, sir.
Question number 13 को पनि समाप्त भयो हो। अब रह्यो लास्ट क्वेसन 14, बुझ्यो होइन?
Yes, sir.
14मा लेखेको छ, 14 को हामी यतापट्टिबाट गर्नेछौँ। क्वेसन नम्बर 14 ले भन्छ, question number 14, write the greatest 8 digit number हो युजिङ अन्ली 1 डिजिट, एउटा मात्रै डिजिट युज गर्न पाउँछ। 14 को ए म सल्भ गरिदिँदैछु।
14. 8.
Using only 1 digit, using only 1 digit चाहिँ ग्रेटेस्ट नम्बर बनाउँदा चाहिँ 1 देखि 9 सम्मको नम्बर सबैभन्दा ठुलो 9 हो, बुझेन?
Yes, sir.
8 digit number 1, 2,
3, 4, 5, 6, 7, 8।
8। 8 digit, greatest 8 digit number चाहिँ 99999 9, बुझेन?
Yes, sir.
अब अर्को आयो युजिङ 3 डिफ्रेन्ट डिजिट। ल, तिनवटा डिजिट युज गर्न पाउँछ अरे डिफ्रेन्ट डिफ्रेन्ट भनेपछि ग्रेटेस्टमै आयो है यो। 9 9 9 हो।
Yes, sir.
8 digit है यो।
Yes, sir.
त्यहाँबाट अर्को हामीले कुन चाहिँ युज गर्न पाउँछ?
8।
हजार
8।
8 अझ एकपल्ट युज गर्न पाउँछ है।
Yes, sir.
9, त्यहाँदेखि चाहिँ 8 8 8, अर्को तिनवटा डिजिट युज गर्न पाउँछ है।
Yes, sir.
8 8 8 7वटा मात्रै हुँदैछ है।
Yes, sir.
लास्टमा चाहिँ 7 लगाइदियो, बुझ्दैन?
Yes, sir.
गर्दाखेरि चाहिँ यो तिनवटा डिजिटको ग्रेटेस्ट नम्बर चाहिँ 3 डिफ्रेन्ट डिजिटको चाहिँ 7, त्यहाँदेखि अलिक ठुलो 8 8 8, सबैभन्दा बेसी 9लाई नै प्रायोरिटी दिनु पऱ्यो होइन?
Yes, sir.
ल, अर्को प्रकारले पनि दिनु लेख्नु सक्छ यसरी, अझै योभन्दा ठुलो लेख्नु सक्ने रहेछ। हेर्नु ल, 9 9 9 9, अझै यसलाई योभन्दा अझै ठुलो आयो नि त।
Yes, sir.
8 7 हो।
Yes, sir.
Answer योभन्दा यो राइट हो, बुझेन?
Yes, sir.
ए ओके, क्वेसन नम्बर 1 देखिको लिएर क्वेसन नम्बर 14 सम्म आजको भिडियो लेसनमा तपाईँले राम्रोसँग बुझ्नुभयो होला र आउँदो एक्सर्साइजको लागि प्रतीक्षा गर्नुहोला अर्को भिडियो र नेक्स्ट भिडियोको लागि तपाईँले यो डिस्क्रिप्सन बक्समा जरुर हेर्नुहोला। डिस्क्रिप्सन बक्समा तपाईँ हेर्नुहोला। हुन्छ, आज म यहाँबाट बिदा लिँदैछु। बाई।
बाई।